त अब चरेस गाँजा भन्न साथ नेपालमा ओहो ठुलो अपराध गरियो यो भन्ने बनाइएको छ हामीलाई। अनि मान्छेलाई खास नर्मली चरेस गोलभेडा भन्दा भए त राम्रै हुन्छ, आलु भन्दा भए हुन्छ नि त। त्यो नाममा त के, नामको के दोष हौ? चरेस भने के हो थाहा पाउनु पऱ्यो पहिला। चरेस भनेकै थाहा छैन। यहाँ एउटा रमाइलो कुरा के छ भन्दाखेरि पहिला पहिला मान्छेहरूले चरेसको थाल भन्थ्यो। के चरेस भन्ने हाम्रो कुनै धातु हो र? होइन नि। चरेसको थालमा पछि त चरेसको थालमा खाउँ त भन्दाखेरि ठुलो मान्छेहरूले मात्र खाने, ओहो चरेस थालको भएको मान्छे ठुलो हुँदो रहेछ भनेर सोच्ने हाम्रो वर्ग हो नि त। तर अब बुझ्दै आउँदा के हुँदो रहेछ भन्दाखेरि उसले चरेस बेचेर किनेको थाल भएको भएर अब ओइ चरेस बेचेर किनेको थालले त भन्नु मिलेन मान्छे पाहुना आएको बेलामा। चरेसको थालमा पस्केरले त भन्दाखेरि आफ्नो श्रीमती त बुझ्नै भयो।
र समाजमा अहिलेसम्म चरेसको थाल प्रतिष्ठित छ।
चरेस ल चरेस भने के रहेछ त नराम्रो कुरो भनेर न, त्यही कालो पदार्थ भन्ने त हो नि।